काठमाडौं उपत्यकाको वायु प्रदूषण फेरि अस्वस्थ तहमा पुगेको छ। हावाको गुणस्तर मापन गर्ने एयर क्वालिटी इन्डेक्सका अनुसार आज काठमाडौं उपत्यकाको वायु प्रदूषण अस्वस्थ तहमा पुगेको हो। आज काठमाडौँ विश्वका सबैभन्दा प्रदूषित शहरमध्ये सातौं स्थानमा सूचीकृत भयो। उक्त समयमा विश्वकै सबैभन्दा प्रदूषित शहर इजिप्टको कायरो थियो। वातावरण विभागका अनुसार लामो समयदेखि वर्षा नहुनु, सुक्खा मौसम, वन क्षेत्रमा लागेको डढेलो, सड़क तथा निर्माण कार्यबाट उड्ने धुलो, सवारी साधन र उद्योग धन्दाबाट निस्कने धुवाँ वायु प्रदूषण बढ्नुका मुख्य कारण हुन्। उपत्यकाको भौगोलिक बनावट कटौरा जस्तो भएकाले प्रदूषित हावा बाहिर निस्कन नसक्नु र माथिल्लो वायुमण्डलमा थुनिनु पनि प्रदूषण बढ्नुको अर्को कारण रहेको विज्ञहरूको भनाइ छ। वातावरण विभागका सूचना अधिकारी कञ्चन कुमार नायकका अनुसार मौसम सुक्खा रहनु, हावा नचल्नु, उद्योग कल कारखानाको सञ्चालन तथा तीव्र विकास निर्माणका कारण वायु प्रदूषण बढेको हो। औद्योगिक गतिविधिबाट निस्कने धुवाँ, धुलो, सीमापार क्रस बोर्डर प्रदूषण र छिमेकी मुलुक भारतबाट आउने प्रदूषणले पनि प्रभाव पारेको छ। उहाँले भन्नुभयो, पानी नपरेसम्म प्रदूषण अझ बढ्ने सम्भावना छ।
हिउँदमा त सधैँभरि नै त्यस्तै हुने गर्छ, अलि वायु प्रदूषित नै हुने गर्छ होइन। अब तपाईँको बिहान बेलुका चाहिँ अलि प्रदूषणको मात्रा हाई नै देखिन्छ। अब यसका डिफ्रेन्ट सोर्सेसहरू छन्, जस्तो एउटा त हाम्रो नेचुरल सोर्स हो। अब नेचुरलमा चाहिँ हावाहुन्डरी आयो, अब वन डढेलो मान्छेले नगरी आफै लागेको आगो एक खालको हो होइन। अनि अरू चाहिँ हाम्रो मानव सिर्जित नै हुन्छन् बढी चाहिँ है। मानव सिर्जितमा जस्तो अब यातायातबाट आउने होइन, अर्को हाम्रो निर्माणबाट, अर्को उद्योगहरूबाट आउने, अर्को वन जङ्गलमा आगो लागेर भएको, अर्को खुला ओपन बर्निङ हुन्छ होइन। अनि त्यस पछाडि चाहिँ अरू कन्ट्रीहरूमा लागेर आगो लागेर वा त्यस्तै प्रदूषण भएका हावाहरू ट्रान्स बाउन्ड्रीबाट आउने पनि हुन्छ। अर्को हाउस होल्ड युजबाट पनि थोरै मात्रामा भयो भने हाम्रो चाहिँ वायुलाई प्रदूषण गर्ने चाहिँ सोर्सेसहरू यी नै हुन्छ।
0देखि 50 एक्युआई राम्रो हरियो संकेत, 51देखि 100 सम्म सचेत रहनुपर्ने पहेँलो संकेत मानिन्छ। यस्तै गरी 101देखि 150 एक्युआई अस्वस्थ मानिन्छ, जसले श्वास प्रश्वास र मुटु रोगी बिरामीलाई असर पार्ने गर्छ। 151देखि 200 एक्युआई सबैका लागि अस्वस्थ, 201देखि 300 एक्युआई धेरै अस्वस्थ तथा 300 भन्दा माथि पुगेको अवस्था अत्यन्तै खतरनाक मानिन्छ। काठमाडौं उपत्यकाका लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 अनुसार नेपाल सरकारले एक्युआई 300 भन्दा बढी पुगेको अवस्थालाई विपद मान्ने व्यवस्था गरेको छ। यस्तो विपद न्यूनीकरणका लागि फोहोर बाल्ने कार्य रोक्न, सड़क सफाईका लागि ब्रुमर तथा भ्याकुमको प्रयोग बढाउने, बालबालिका, ज्येष्ठ नागरिक र बिरामीलाई विशेष सावधानी अपनाउन सार्वजनिक सूचना जारी गर्ने व्यवस्था कार्ययोजनामा छ। विभागका सूचना अधिकारी नायकका अनुसार प्रदूषण रोक्न सरकारले अनुगमन गरिरहेको बताउनुहुन्छ।
टोटली चाहिँ हामीले सरकारी अनुगमन नभएको चाहिँ होइन, भएको पनि हो र अनुगमनले केही कम चाहिँ गर्छ होइन। अब जस्तो वायु प्रदूषणमा पनि कस्तो छ भन्दाखेरि अब जस्तो गाडीहरूको चाहिँ तपाईँको बढी धुवाँ फ्याँक्ने गाडीहरूलाई पनि अब ट्राफिकहरूले चाहिँ कारबाही चाहिँ गर्नुहुन्छ। कारबाही गर्ने अधिकार चाहिँ हामीमा छैन, हामीसँगै अनुगमनमा चाहिँ उहाँहरू पनि जानुहुन्छ होइन। अब उद्योगको केसमा पनि हाम्रो उद्योग विभाग छ, उद्योग विभागसँगै हामी संयुक्त अनुगमनमा जान्छौँ। अनि नेपाल सरकारले जस्तो अहिले पनि अब NCAP project, Nepal clean air and prosperity project चाहिँ आउँदैछ। अब जस अनुसार चाहिँ हाम्रो उद्योग सञ्चालन गर्नेहरूलाई पनि स्वच्छ ऊर्जामा चाहिँ जानलाई चाहिँ अनुदान दिने र अहिले जुन हाम्रो पोल्युसन कारक खालको बोइलरहरू छन् त्यो सञ्चालनलाई रोक लाउने चाहिँ कार्ययोजना अगाडि बढिरहेको छ। त्यो अब भए पछाडि दीर्घकालीनमा हेर्दै जाने भने बिस्तारै हाम्रो यो चाहिँ कम हुँदै जान्छ।
राष्ट्रिय वातावरण नीति 2076 अनुसार वायु प्रदूषण न्यूनीकरणका लागि जल, वायु, माटो, ध्वनि, विद्युत चुम्बकीय तरंग, रेडियोधर्मी विकिरण तथा जोखिमपूर्ण रासायनिक प्रदूषण रोकथाम सम्बन्धी राष्ट्रिय मापदण्ड तयार गरी कार्यान्वयन गर्ने सरकारी रणनीति पनि छ। साथै प्रमुख शहर, औद्योगिक क्षेत्र तथा प्रदूषणको जोखिम रहेका स्थानमा गुणस्तर मापन केन्द्र स्थापना गरी वायु, जल र ध्वनि गुणस्तरको नक्साङ्कन गरिने पनि उल्लेख छ। वायु प्रदूषणको समस्या हरेक वर्ष जाडो र सुक्खा मौसममा दोहोरिरहँदा पनि स्थायी समाधानको पहल कमजोर देखिएको भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। उनीहरूले सरकार, स्थानीय तह र सर्वसाधारणको साझा प्रयास बिना उपत्यकाको वायु गुणस्तर सुधार्न कठिन हुने बताउँछन्। सूचना अधिकारी कञ्चन कुमार नायकका अनुसार प्रदूषण कम गर्न तीनै तहका सरकारसँगै समन्वयमा काम भइरहेको छ।
पाठ्यक्रममा पनि वातावरणीय सम्बन्धी हामीले चाहिँ पाठ्यक्रममा चाहिँ राखेका छ। त्यसले गर्दा भइरहेछ। हाम्रो प्रत्येक जुन अब जस्तो यो कार्ययोजना बनाउने वायु प्रदूषण गुणस्तर काठमाडौँ उपत्यकाको होस् चाहे हाम्रो राष्ट्रभरिको होस्, त्यसका लागि चाहिँ हामीले चाहिँ स्थानीय सरकारवालाहरूसँग जस्तो यहाँ काठमाडौँको लागि काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका लगायत अन्य नगरपालिकाहरूसँग पनि सहकार्य गरिरहेका छौँ। त्यस्तै बाहिरको लागि पनि हामी नगरपालिका महासङ्घ, गाउँपालिका महासङ्घबाट पनि प्रतिनिधिहरू आएर हामीसँग कन्सल्टेसन वर्कसपमा चाहिँ प्रतिनिधित्व हुने गरेको छ र हामीले जुन निर्देशनहरू दिने गरेको छौँ उहाँहरूले सर्कुलर गर्दै गर्नुभएको छ।
वातावरण विभागले बालबालिका, ज्येष्ठ नागरिक, गर्भवती महिला तथा श्वास प्रश्वास सम्बन्धी समस्या भएका व्यक्तिलाई अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन आग्रह गरेको छ। साथै बाहिर निस्कँदा अनिवार्य रूपमा मास्कको प्रयोग गर्न र सकेसम्म बन्द कोठाभित्र बस्न सुझाव दिइएको छ। उता चिकित्सकहरूले वायु प्रदूषणका कारण आँखा पोल्ने, घाँटी खसखसाउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने तथा टाउको दुख्ने जस्ता समस्या देखिन सक्ने बताउँछन्। उनीहरूले नियमित रूपमा पानी पिउन, पोषणयुक्त आहार लिन, घरभित्र धुलो कम हुने वातावरण बनाउन र स्वास्थ्यमा समस्या देखिए तुरुन्त चिकित्सकको सल्लाह लिन आग्रह गर्दछन्। डाक्टर शेरबहादुर पुनले वायु प्रदूषणका बेला श्वास प्रश्वास सम्बन्धी जटिलता छिटो आउने र अरू दीर्घकालीन रोग बिस्तारै निम्तने जोखिम रहेको बताउनुहुन्छ।
वायु प्रदूषण भन्ने बित्तिकै खास गरी चाहिँ अब पहिलो कुरो चाहिँ श्वास प्रश्वाससँग सम्बन्धित भएर आउँछ। किन भन्दाखेरि हामीले जुन श्वास लिन्छौँ त्यसमा हाम्रो शरीरलाई हानिकारक हुने खालको रसायनहरू पर्न सक्छ, जसले गर्दा फोक्सोमा समस्या हुन सक्छ। र त्यसमा पनि श्वास फोक्सोसँग सम्बन्धित दीर्घ रोगीहरूलाई चाहिँ तुरन्त थाहा हुन्छ यो बारेमा, उनीहरूलाई अप्ठ्यारो, श्वास फेर्न अप्ठ्यारो हुने हुन्छ। अब त्यस्तै आँखाहरूमा पनि समस्या आउँछ, खास गरी आँखा रातो हुने, आँखाबाट पानी जस्तो हुने, आँसु झर्ने, आँखा हल्का रातो हुने, यो एलर्जी, धुलोको एलर्जीहरूको कारणले पनि हुने गर्दछ। अरू चाहिँ अलिकति दीर्घकालीन जस्तो देखिन्छ जुन चाहिँ सुरुमा थाहा हुँदैन। अब त्यो मुटुको होला, त्यो मस्तिष्कमा समस्या आउने लगायत अरू अङ्गहरूमा पनि यसको समस्या त पर्छ, तर त्यो अलिक पछि लामो समय हामी त्यस्तै वायु प्रदूषण भएको ठाउँमा बस्यो भने देखिनु भयो।
डाक्टर पुनले अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन, निस्कनै परेमा मास्कको प्रयोग गर्न र सावधानी अपनाउन आग्रह गर्नुभएको छ। वायु प्रदूषणका बेला खुला व्यायाम नगर्न पनि उहाँ अनुरोध गर्नुहुन्छ।
नेपाल सरकारको चाहिँ रियल टाइममा प्रदूषण कति छ र त्यो प्रदूषणको मापन चाहिँ हाम्रो स्वास्थ्यको लागि जोखिम हुने भन्दा माथिल्लो स्तरमा पुग्यो पुगेन भन्ने कुरा देखाउँदछ। त्यो तपाईँ हामीले यो अनलाइनमा इन्टरनेटबाट हेर्दाखेरि चाहिँ थाहा पाउन सक्छौँ। म चाहिँ के भन्ने गर्छु भन्दाखेरि यदि तपाईँको भनौँ जहाँ तपाईँ मर्निङ वाक गर्नुहुन्छ त्यो एरियामा यदि केही गरी प्रदूषणको मात्रा अत्यधिक स्वास्थ्यलाई हानिकारक हुने खालको छ भने पनि त्यो नगर्दै राम्रो हुन्छ। किन भन्दाखेरि दिनभरिमा यो प्रदूषणको मापन पनि तलमाथि हुन्छ। त्यो कारणले गर्दाखेरि जुन बेलामा प्रदूषण अब कम भएको देखाउँछ त्यो बेलामा आफ्नो शरीरलाई सक्रिय भनौँ एक्सर्साइज गर्दा राम्रो हुन्छ।
वायु प्रदूषण नियन्त्रणका लागि दीर्घकालीन उपाय अपनाउन आवश्यक रहेको भन्दै सरकारवाला निकायबीच समन्वय गरेर प्रभावकारी योजना कार्यान्वयन गर्नुपर्ने विज्ञहरूले सुझाव दिइरहेका छन्। वायु प्रदूषण तत्काल नियन्त्रण नगरे जनस्वास्थ्यमा गम्भीर असर पर्नेछ। त्यसका लागि सचेत रहन र दीर्घकालीन समाधानतर्फ सरकार तथा सरकारवाला निकाय गम्भीर हुनुपर्ने देखिन्छ। त्यसैले स्वच्छ हावा सुनिश्चित गर्न सामूहिक प्रयास अपरिहार्य रहेको छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली